कोरियाको फर्म चाहिँ कछुवाको गतिमा चाहिँ हिँडे जस्तो छ है त साथीहरू। र आज चाहिँ फाइनल्ली हामी डे 8औं अथवा 8औं दिन भइसकेको छ कोरियाको फर्म खुलेको पनि है त। एक हिसाबले भन्ने हो भने चाहिँ आज हाम्रो अन्तिम दिन रहेको थियो, अन्तिम म्याद रहेको थियो, तर पछि म्याद थपे लगत्तै अब फेरि 2 दिनलाई चाहिँ बाँकी छ है त। अब 2 दिन मात्रै फर्म बाँकी रहनेछ। हजुरले पनि फर्म भर्नुभएको छैन भने हजुरले अनलाइन फर्म भर्नु पर्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है त। अब बाँकी रह्यो फर्म चाहिँ कतिजनाले भरे भन्ने कुराहरू र आज 8औं दिन रहँदाखेरि कतिजना चाहिँ फर्म भर्न सफल भए हैन। अब यस्तै टाइपले जाने हो भने 1 लाख पुग्न त के 70-80 हजार पुग्न पनि एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँलाई के लाग्छ साथीहरू है त? हामी कति पुगे त्यो त जानकारी गर्ने नै छौँ हैन, पाउने नै छौँ। र त्यसै लगत्तै सम्पूर्ण चारवटा सेक्टरमध्ये यसमा टोटल हो हैन, कुनै पनि सेक्टरमा चाहिँ छुट्टा छुट्टै भनेर भनिएको चाहिँ छैन है जानकारी, यो चाहिँ हजुरले बुझ्नु होला। र कति जति पुग्छ होला त, हजुरलाई कति जति पुग्छ जस्तो लाग्छ फर्म भर्ने, त्यो बारेमा पनि हजुरले कमेन्ट गर्न नभुल्नु होला है त। र त्यसै गरी अब आज हामी बुझौँ टोटल फर्म भर्ने कतिजना हुनुहुन्छ भन्ने कुरा। र फाइनल्ली मैले जबसम्म भिडियो बनाइरहँदा अथवा भिडियो क्रिएट गरिरहँदाखेरि मैले पाएको जानकारी अनुसार आज डे 8औं दिनमा चाहिँ टोटल 62,900 जनाभन्दा बढी साथीहरूले चाहिँ फर्म भरिसक्नु भएको छ है त। 62,900 जनाभन्दा बढी साथीहरूले चाहिँ फर्म भरिसक्नु भएको छ। यस्तै हिसाबले जाने हो भने चाहिँ लगभग 80-70 जना पनि एकदमै गाह्रो देख्छु है मैले। अब हेरौँ भोलि र पर्सिको दिन चाहिँ के कस्तो जानेछ त्यो हामी बुझ्ने नै छौँ भन्दै आजको लागि यति नै इन्फर्मेसन दिन चाहेँ।